दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईँहरूमा अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। केपी शर्मा ओली र विद्यादेवी भण्डारीको रस्साकसी, रवि लामिछाने कहिले छुट्दैछन् त? रवि लामिछाने क्षेत्र नम्बर 3 रूपन्देहीको के हुँदैछ त? दर्शक महानुभावहरू, उपनिर्वाचनको माहौल, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। देशभर बाढी पहिरोको कहाँ कहाँ क्षति भएको छ त? सञ्चालकसँग मिलेर बचतकर्ताको खाताबाट सिधै 50 लाख लगेको धनराज गुरुङलाई किन प्रहरीले देखेन दोषी, यसबारे महत्त्वपूर्ण जानकारी। सर्वोच्च अदालतको परमादेश आश्चर्यजनक रहेको मनेश सुमनको भनाई। विपिनकी आमा र बहिनीलाई भेटेर प्रधानमन्त्री ओलीले भने सरकारले कुनै पनि कसर बाँकी राखेको छैन। इजरायलबाट फर्किएपछि विपिनकी आमा र बहिनीले भेटे प्रधानमन्त्री केपी शर्मा ओली। रूपन्देही क्षेत्र नम्बर 3 उपनिर्वाचन दलहरूको शक्ति परीक्षण। काङ्ग्रेसमा बालकृष्ण खाँडले मुख नखोल्दा तै चुप मै चुप। गौर प्रकरणबारे उपेन्द्र यादवलाई माओवादीको जवाब, हत्या गर्न पाउँदैन। शङ्कर पोखरेल विरुद्ध लगातार व्यङ्ग्य बाण कस्दै भीम रावल। गौर घटनामा नेकपा एमालेको राजनीतिक। सर्वोच्च अदालतको परमादेश आएपछि प्रभु शाहमाथि कारबाहीको माग। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भने कर्मचारीलाई झुक्काएर रसिद काट्नै मिल्दैन। कर्ण थापाको दाबी। विद्यादेवी भण्डारीको सदस्यताबारे पार्टीले गरेको निर्णय उल्टिन्छ। कानुन नै चोरी हुने सांसदमा बेकार आइएछ जस्तो लाग्ने माओवादी केन्द्रका नेता जनार्दन शर्माको भनाई। 70 वर्षे उमेर हद हटाउने निर्णय विधान महाधिवेशनबाट अनुमोदन हुने भानुभक्त ढकालको भनाई। चीन र भारतले नेपाली भूमि प्रयोग गर्न खोज्नु अनुचित भएको शङ्कर पोखरेलको टिप्पणी। नेतृत्व हस्तान्तरणको बहस पुराना छाड्दैनन्, नयाँ सक्दैनन् आँट्न। 3 दिने औपचारिक भ्रमणका लागि भियतनामका उपराष्ट्रपति सुआन नेपाल भ्रमणमा परराष्ट्र मन्त्रीले गरिन् भव्य स्वागत। र दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे निकै ठुलो खबर। बालेन्द्र शाह बालेनले खोले फायर, यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचार छन्, आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, सञ्चालकसँग मिलेर बचतकर्ताहरूको खाताबाट सिधै 50 लाख लगेका धनराज गुरुङलाई प्रहरीले दोषी नदेखेपछि यति बेला विवाद चर्किएको छ। सीआईबीको अनुसन्धानमा सत्ताको छाया देखिएको भनेर आवाज उठेको छ। सहकारी ठगीमा धनराज गुरुङ पनि तानिने भएपछि मुद्दा दर्ता गर्नुभन्दा 3 महिना अघि बचतकर्ताको रकम फिर्ता गराएर उन्मुक्ति दिएको बताइएको छ। काङ्ग्रेसका उपसभापति धनराज गुरुङले सञ्चालकहरूसँगको मिलो महत्त्वमा ललितपुर स्थित मितेरी सहकारीका एक बचतकर्ताको खाताबाट सोझै 50 लाख निकालेर अपचलन गरेको पाइएको छ। सीआईबीको अनुसन्धानमा यो अपराध पत्ता लागेको थियो, तर प्रहरीले धनराज गुरुङको बयान लिइसकेपछि पीडितको रकम फिर्ता गर्न लगाएको हो र यति गम्भीर अपराधमा प्रत्यक्ष संलग्न देखिएका उनलाई सत्ताको बलमा उन्मुक्ति दिएको छ। सहकारीका अध्यक्ष सहित 8 जना विरुद्ध भने 3.5 करोडदेखि 6 अर्ब 74 करोडसम्म बिगुमाग दाबी मुद्दा चलाइएको छ। जिल्ला सरकारी वकिल काठमाडौँ मार्फत अदालतमा पेश गरिएको अभियोग पत्रमै पूर्व मन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङले पटक पटक गरेर बचतकर्ता कमला गुरुङको मुद्दती खाताबाट 50 लाख झिकेको उल्लेख गरिएको छ। यसमा उनलाई सहकारीका अध्यक्ष कुम्भराज गुरुङ र तत्कालीन महाप्रबन्धक ज्योति गुरुङ धनराजकी तत्कालीन पत्नीले पनि साथ दिएका थिए। बचतकर्ता कमलाले सीआईबीलाई दिएको बयानमा यो कुरा प्रष्ट बताएकी छन्, तर प्रहरीले धनराज गुरुङलाई उन्मुक्ति दिन कमलाको रकम फिर्ता गर्न लगायो अनि त्यसपछि धनराज गुरुङसँग अब कुनै लेनदेन छैन भनेर कमलासँग अर्को कागजात गराएको बताइएको छ। दर्शक महानुभावहरू, यो नयाँ पत्रिका डेलीले बताएको छ भने आफ्नो खाताबाट धनराज गुरुङले 50 लाख झिकेको कुरा सहकारीका लेखापाल विजय राई मार्फत मात्रै थाहा पाएको कमलाले बयान दिएकी छन्। त्यतिखेर सहकारीमा समस्या निम्तिसकेको थियो। मेरो मुद्दती खातामा रहेको 1 करोड मध्ये मेरो उल्लेखित ऋणको हिसाब मिलान गरी बाँकी ज्योति गुरुङको श्रीमान धनराज गुरुङले विभिन्न मितिमा पटक पटक गरी जम्मारु 50 लाख रुपियाँ निकालेर लगेको कुरा लेखापाल विजय राईले भनेपछि मात्रै थाहा पाए। अदालतमा दर्ता भएको अभियोग पत्रमा कमलाले दिएको बयानमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यति गम्भीर अपराधमा पनि उनलाई किन उन्मुक्ति दिइयो त भन्ने प्रश्न उठेको छ। दर्शक महानुभावहरू, यसैबीच यता इजरायलबाट फर्किएपछि विपिनकी आमा र बहिनीले प्रधानमन्त्री ओलीलाई भेटेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले इजरायलमा अपहरणमा परेका नेपाली युवा विपिन जोशीको सकुशल रिहाईका लागि सरकारले कुनै कसर बाँकी नराखेको पनि बताएका छन्। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो भनाई सार्वजनिक गर्दै विपिनको आमा र बहिनीसँग भेट भएको फोटो राखेका हुन्। विपिन जोशीकी आमा पद्मा र बहिनी पुष्पा इजरायलबाट फर्किसकिएपछि उहाँहरूसँग भेट भएको हो। प्रधानमन्त्री ओलीले लेखेका छन्। प्रधानमन्त्री ओलीका अनुसार विपिनको सकुशल उद्धार र फर्काइका लागि सरकार सक्रियतापूर्वक लागि परिरहेको छ। विपिन आमा र बहिनीले इजरायलबाट फर्किएपछि प्रधानमन्त्री भेटेका हुन्। विपिनको सकुशल रिहाईको पहल गर्ने सिलसिलामा नेपाली दूतावासको सामान्यमा इजरायली राष्ट्रपति र त्यहाँको सांसदका अध्यक्षसँग भेटेर फर्किनु भएको थियो। विपिनको रिहाईका पहलका लागि सरकारले कुनै पनि कसर बाँकी राखेको छैन, केपी शर्मा ओलीले बताएका छन्। उनले नेपाली पक्षले यस प्रकरणलाई प्राथमिकताका साथ अगाडि बढाएको स्पष्ट पार्दै सरकारको जिम्मेवारी पूरा गर्न दृढता व्यक्त गरेका हुन्। तनहुँ जिल्लाका 22 वर्षीय विपिन उच्च शिक्षा र रोजगारीका लागि इजरायल गएका उनी गत वर्ष अक्टोबरमा हमास आतंककारी समूहको आक्रमणपछि अपहरणमा परेको पुष्टि भएको छ। आक्रमणमा नेपालका 10 जना विद्यार्थीको मृत्यु भएको थियो भने केही घाइते भएका थिए। त्यही घटनामा विपिनलाई हमासले अपहरण गरेर लगेको थियो। त्यसपछि उनको उद्धारका लागि निरन्तर प्रयास भइराखेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गौरव प्रकरणबारे उपेन्द्र यादवलाई माओवादी केन्द्रले जवाब दिँदै हत्या गर्न पाइँदैन भनेको छ। नेकपा माओवादी केन्द्रले 2063 सालको गौर हत्याकाण्ड राजनैतिक प्रकृतिको घटना जस्तो देखिए पनि घेराबन्दी गरेर कसैको सामूहिक हत्या गर्न नपाइने जनाएको छ। माओवादी केन्द्रका महासचिव देव गुरुङले गौर हत्याकाण्डबारे निष्पक्ष स्वतन्त्र ढङ्गले न्यायिक छानबिन गरिनुपर्नेमा जोड दिएका छन्। केही दिन अघि जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले गौर हत्याकाण्डलाई राजनीतिक घटना भनेका थिए। उक्त विषयमा गुरुङले घेराबन्दी गरेर सामूहिक हत्या गर्न नपाइने स्पष्ट पारेका छन्। तत्कालीन मधेसी जनअधिकार फोरमको नेतृत्व यादवले गरेका थिए। मानव अधिकार आयोगले पनि अध्यक्ष यादव लक्षित प्रतिवेदन बुझाएको बताएका छन्। सर्वोच्च अदालतले हाल छानबिनका निमित्त दिएको परमादेशप्रति भने समय सन्दर्भका हिसाबले आशंका गर्न सक्ने ठाउँ प्रष्ट रहेको उनले उल्लेख गरेका छन्। माओवादीले अदालतले गरेका फैसला जस्तो भए पनि स्वीकार गर्ने पनि बताएका छन्। दर्शकबिन, यसैबीच यता शङ्कर पोखरेल विरुद्ध लगातार व्यङ्ग्य बाण भीम रावलले कसिरहेका छन्। नेकपा एमाले पार्टीबाट निष्कासित गरेपछि भीम रावलले नयाँ पार्टी खोल्ने उद्देश्य गर्दै केही गतिविधि गरेका थिए। राष्ट्रवादी पार्टी खोल्ने प्रयास गरेका भीम रावलले त्यसमा राजावादी शक्तिसँग पनि केही कसरत गरेका थिए। उनको त्यो प्रयासलाई उनी राजावादी हुन लागेको समेत टिप्पणी भइरहेको थियो। तर भीम रावलले जनस्तरबाट अपेक्षा गरे अनुसार सहयोग पाइएन। कुनै सुदूरपश्चिम एमालेमा एक सत्र उनको पकड थियो, तर उनलाई पार्टीबाट निष्कासित गर्दा पनि गृह प्रदेशका एमाले नेता कार्यकर्ताबाट कुनै सहयोग मिलेन। हुँदाहुँदा गृह जिल्ला आसाममा समेत उनले सोचे जस्तो अवस्था देखेनन्। त्यसपछि उनको दल खोल्ने निर्णय तत्कालका लागि सामसुम बनेको देखिएको छ। यसरी दलविहीन बनेका भीम रावल स्वाभाविक रूपमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति बढी आक्रामक देखिएका छन्। सामाजिक सञ्जालमा समेत उनको व्यङ्ग्य बाणले ओलीलाई निशाना बनाइराखेका हुन्छन्। त्यस्तोमा पछिल्लो समय भीम रावलको निशाना केपी शर्मा ओलीसँगै नेकपा एमाले महासचिव शङ्कर पोखरेलतिर पनि सोझिन थालेको छ। सोझिन मात्रै होइन, पछिल्लो समय अझ झन झन बढी नै भीम रावलको निशानामा पोखरेल पर्न थालेका छन्। शनिबार बिहान मात्रै एक्समा भीम रावलको एक ट्विट आएको छ, जसले प्रष्ट पोखरेललाई नै निशाना बनाएको छ। पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउनु गणतन्त्रको लागि खतरा भनेर शनिबार बिहान मात्रै अभिव्यक्ति दिएका थिए। त्यसैको खण्डनमा भीम रावलले शनिबार लेखेका छन्, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउनु गणतन्त्रका लागि खतरा, तर गणतन्त्र र संवैधानिक प्रणालीको विरुद्धमा सक्रिय नेतासँग चुनाव र सरकारमा गठबन्धन गर्नु गणतन्त्र बलियो बनाउने काम रे भनेका छन्। साथै काङ्ग्रेस सभापति शेरबहादुर देउवाका गल्ती निजका नभई वर्तमान व्यवस्थाका हुन् रे। त्यसपछि भीम रावलले झोले नेताको भनाइ भनेर पोखरेललाई निशानामा बनाएका छन्। उनले यसअघि पनि पछिल्ला अभिव्यक्तिमा पोखरेललाई निशाना बनाउँदै आएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता 2 दिन औपचारिक भ्रमणका लागि भियतनामका उपराष्ट्रपति सुआन नेपाल भ्रमणमा आएका छन्। सामाजिक गणतन्त्र भियतनामका उपराष्ट्रपति भो थी आन सुआन नेपालको 3 दिने औपचारिक भ्रमणका लागि आज यहाँ आइपुगेकी हुन्। उपराष्ट्रपति रामसय प्रसाद यादवको मैत्रीपूर्ण निमन्त्रणमा उनी नेपाल भ्रमणमा आएकी हुन्। उपराष्ट्रपति सुआनलाई आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा परराष्ट्र मन्त्री डाक्टर आर्जना देउबा र सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले स्वागत गरेका थिए। त्यस अवसरमा नेपाल सरकारका विशिष्ट श्रेणीका कर्मचारीहरू, सुरक्षा निकायका पदाधिकारी लगायत विशिष्ट व्यक्ति उपस्थित थिए। उपराष्ट्रपति सुआनले उनको सम्मानमा नेपाली सेनाले प्रदान गरेको गार्ड अफ अनरको निरीक्षण गरेका थिए। उनीसँगै आज परराष्ट्र मन्त्री डाक्टर आर्जना देउबाले शिष्टाचार भेटवार्ता गर्ने मन्त्रालयले जनाएको थियो र भेटवार्ता भएको छ। उनी यही भदौ 9 गतेसम्म नेपालको भ्रमण गर्नेछन्। भियतनामतर्फकोबाट नेपालमा भएको यो पहिलो उच्चस्तरीय भ्रमण हो। भ्रमणका क्रममा उपराष्ट्रपति यादव र उनका समकक्षी सुआन बीच भदौ 8 गते काठमाडौँमा प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय वार्ता हुने मन्त्रालयले जानकारी दिएको छ। उपराष्ट्रपति सुआनले भ्रमणका क्रममा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीसँग छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता गर्नुहुने कार्यक्रम रहेको छ भने यो वर्ष नेपाल र भियतनाम बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 50औं वर्षगाँठो समेत परेकाले यस भ्रमणलाई विशेष महत्त्वको साथ हेरिएको छ। उपराष्ट्रपति सुआन भ्रमण सम्पन्न गरी भदौ 9 गते स्वदेश फर्किनुहुने कार्यतालिका रहेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता नेतृत्व हस्तान्तरणको बहस पुराना छाड्दैनन्, नयाँले आँट्न सक्दैनन्। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा 79 वर्षका भए। दुई पटक पार्टीको नेतृत्व गरिसकेका उनी विधानत काङ्ग्रेसको आगामी 15औं अधिवेशनमा सभापतिमा उठ्न पाउने छैनन्। उमेरका कारण पनि नेतृत्वप्रति इच्छा नदेखाएका उनको पार्टीमा उत्तराधिकारी को बन्ने भन्नेमा अहिले तछाड मछाड सुरु हुन लागिसकेको छ। यद्यपि देशको कार्यकारी प्रमुख प्रधानमन्त्री बन्ने महत्वाकांक्षा भने उनले अझै छाडेका छैनन्। 2052 सालमा 49 वर्षको उमेरमा पहिलो पटक प्रधानमन्त्री भएका देउबा 5 पटक प्रधानमन्त्री भइसकेका छन्। गत वर्ष असार 17 गते काङ्ग्रेस र नेकपा एमाले बीच भएको भनिएको 7 बुँदे सहमति अनुसार 2083 असारमा उनी फेरि प्रधानमन्त्री बन्ने पालो कुरेर बसेका छन्। सत्ता राजनीतिमा अब्बल खेलाडी उनी 2048 सालदेखि 2079को निर्वाचनसम्म लगातार निर्वाचन जित्ने एकमात्र राजनीतिज्ञ हुन्। सक्रिय राजनीतिबाट विश्राम लिने बेलामा अझै सत्ताको मृगतृष्णा नत्यागेको भन्दै पार्टीभित्र र बाहिर पनि देउबाको निकै आलोचना हुने गरेको छ। काङ्ग्रेसका दिवंगत नेता प्रदीप गिरीको स्मृति दिवसको अवसरमा 4 भदौ 4 गते काठमाडौँमा आयोजना भएको कार्यक्रममा पनि देउबाले निकै आलोचना खेप्नु पर्यो। कार्यक्रममा उपस्थित विभिन्न दलका नेताहरूले प्रधानमन्त्री बन्ने आकांक्षा त्याग्न दिएको सुझावको जवाब फर्काउँदै उनले निरन्तर प्रत्यक्ष निर्वाचन जित्ने एकमात्र सांसद हुन पाएकोमा आफूलाई भाग्यमानी सम्झे। जनताले नै जिताएर प्रधानमन्त्री बनाउँछन्, मेरो के दोष, उनले प्रतिप्रश्न गरेका थिए। कार्यक्रम नेतृत्वको विषयलाई लिएर आफ्नो धेरै चिन्ता नगर्न देउबाले बताएका थिए। यसैबीच पार्टीका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पनि देउबालाई पदबाट अवकाश लिएर अभिभावकीय भूमिका निर्वाह गर्न सुझाव दिँदै आएका छन्। असारको तेस्रो साता सम्पन्न काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा शेरबहादुर देउबाले अवकाशको बेला आएको बताएका पनि थिए। उनको अभिभावकीलाई लिएर खुसी व्यक्त गर्दै महामन्त्री विश्वप्रकाश शर्माले अभिभावकीय भूमिकामा बस्न सुझाव दिएका थिए। तर शर्माले दिएको सुझाव अस्वीकार गर्दै देउबाले आफू अप्ठ्यारो मानिस भएकाले विचार गर्न चेतावनी पनि दिएका थिए। यता दर्शक महानुभावहरू, अर्का महामन्त्री गगन थापाले समेत देउबा, केपी ओली र प्रचण्डलाई सक्रिय राजनीतिबाट बिदा लिएर अभिभावकीय भूमिका खेल्न सार्वजनिक मञ्चबाटै सुझाव दिएका छन्। 2079को निर्वाचन लगत्तै संसदीय दलको निर्वाचनमा महामन्त्री थापाले देउबालाई चुनौती नै दिएका थिए। तर 89 सदस्यीय संसदीय दलमा थापाको पक्षमा जम्मा 25 मत परेको थियो। अघिल्लो महाधिवेशनमा महामन्त्रीमा निर्वाचित भएका उनी आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने तयारीमा छन्। नेकपा एमालेमा पनि समस्या छ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको भने यता माओवादी केन्द्रमा पनि यस्तै समस्या देखिएको छ। दर्शक महानुभावहरू, तलका नेताहरूले आउन डराउँछन् तर माथिका नेताहरूले छोड्न भने चाहँदैनन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले कानुन चोरी हुने सांसदमा किन आइएछ भनेर आत्मगलानी हुने गरेको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै गर्दै शर्माले आफू अन्तरिम कालदेखि निरन्तर सांसदमा रहेको बताउँदै पछिल्लो समय किन सांसदमा आइएछ भनेर आत्मगलानी हुने गरेको बताएका छन्। उनले भने, म त अन्तरिम कालदेखि सांसदमा निरन्तर छु, पछिल्लो समय आउँदा त कानुन त चोरी हुने सांसदमा के बेकार आइएछ जस्तो लाग्छ। आजभोलि कानुन नै चोरी हुन्छ, अलिक दिक्क लागेर होला, अलि पुरानो भएर पनि होला, संविधानमा लेखिएका कुराहरू कार्यान्वयन गर्न नसकेको भन्दै शर्माले दुखेसो व्यक्त गरेका छन्। आफूले किन संविधानको कार्यान्वयन गरिएन भनेर प्रश्न गर्दा अरू तर्सिने गरेको पनि उनले टिप्पणी गरेका छन्। दर्शक यसैबीच यता कर्ण थापाले विद्यादेवी भण्डारीको सदस्यताबारे पार्टीले गरेको निर्णय उल्टिने बताएका छन्। नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक सक्रियता नरोकिने बताएका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले विद्यादेवी भण्डारी सक्रिय हुनुपर्ने भन्ने कुरामा कसैको अनुमति लिनुपर्ने कुरा नभएको बताउँदै ओलीलाई चेतावनी दिएका छन्। आफैले निर्माण गरेको पार्टी भएकाले नेकपा एमालेमा विद्यादेवी भण्डारीलाई कसैले पनि इन्ट्री दिन नपर्ने थापाको भनाइरहेको छ। उनले विद्यादेवी भण्डारीको सदस्यताको बारेमा कसले के के भनेको छ भन्ने बारे आफूले केही पनि टिप्पणी नगर्ने स्पष्ट पारेका छन्। विद्या भण्डारीको सदस्यताका बारेमा पार्टीले गरेको निर्णय उल्टिने उनको दावी छ। जनताको अधिकार, समानता, स्वतन्त्रता र न्यायका निमित्त स्थापना भएको नेकपा एमाले भित्र राजनीति गर्न पाइँदैन भन्ने कुरा अशोभनीय भएको थापाको भनाइरहेको छ। थापाले अहिलेको अवस्थामा कसैलाई अपमान गर्ने, तिरस्कार गर्ने, तेजबोध गर्ने र लान्छना लगाउने प्रकारका काम नेकपा एमालेको पंक्तिले गर्न नहुने पनि बताएका छन्। तर दर्शक महानुभावहरू, यता प्रधानमन्त्री ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीप्रति निकै ठूलो फायर खोलेका छन्। कर्मचारीलाई झुक्काएर रसिद काट्दैमा सदस्य कायम नहुने बताएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता पार्टीले नखोसेको बताउँदै यस्तो बताएका हुन्। पार्टीको केन्द्रीय कार्यालय च्यासलमा शुक्रबार आयोजित कार्यक्रममा बोल्दै उनले पूर्व राष्ट्रपति भण्डारीले राष्ट्रपति भएपछि सदस्यता त्यागेको बताएका छन्। अहिले पूर्व राष्ट्रपतिको सदस्यता खोसिएको भन्ने आरोपहरूको कुरा आएको छ। खासमा उहाँले राष्ट्रपति भएपछि पार्टी सदस्यता त्याग्नु भएको हो। उनले भने हुँदै नभएको सदस्यता कर्मचारीलाई झुक्काएर रसिद काट्दैमा कायम हुँदैन। उनले सदस्यता नवीकरणका लागि पार्टीमा निवेदन पनि नदिएको र बाहिर बोल्ने गरेको समेत उल्लेख गरेका छन्। यसैबीच उनले बाहिर बाहिर बोल्नु भएको छ। ओलीले भने पार्टीमा आएर सदस्यता नवीकरण र नयाँ सदस्यताका लागि निवेदन दिनुभएको पनि छैन। पार्टीमा सन्तुष्ट र एकाध जनसङ्गठनमा हारेकाहरूलाई जम्मा गरेर उहाँले पार्टी एकतामा यसरी असहयोग गर्नुहोला भन्ने हामीले कल्पना पनि नगरेको नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन दलहरूको शक्ति परीक्षण देखिने भएको छ भने काङ्ग्रेसमा बालकृष्ण खाँडले मुख नखोल्दा तै चुप र मै चुपको स्थिति देखिएको छ। गौर घटनामा नेकपा एमालेको राजनीति सर्वोच्च अदालतको परमादेश आएपछि प्रभु शाहमाथि कारबाहीको माग गरेका छन्। यसबारे पनि दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता नेकपा एमालेमा यति बेला विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको निकै ठूलो रस्साकसी चलेको छ। यसैबीच 70 वर्ष उमेर हद हटाउने निर्णय विधान महाधिवेशनबाट अनुमोदन हुने भानुभक्त ढकालले पनि बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि केपी शर्मा ओली फेरि आक्रोशित बनेका छन्। 7वटा अदालतले थुनेको छ, गाली हामीलाई गर्दछन् भन्दै निकै आक्रोश भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र रासपाका नेता कार्यकर्तामाथि आक्रोश पोखेका छन्। पार्टी कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गरेर ठगेर 7वटा अदालतले थुनेको व्यक्तिले आफूलाई गाली गरिरहेको बताएका छन्। प्रधानमन्त्री ओलीले भने अहिले मान्छेहरूले लहलहीको पछाडि कुदेका छन्, नयाँ भन्नेको पछि मान्छे कुदेका छन्, करोडौंको ठगी गरिएको छ, सबैतिर सहकारी ठगी गरिएको छ। 7वटा अदालतले छाडेर कारवाही गर्नु हुँदैन, थुन्नु नै पर्दछ भनेर फैसला गरिएको छ। गाली चाहिँ हामीलाई गर्दछन्, ठगी आफू गर्दछन्। त्यस्ताका पछि पनि यस्ता मान्छे कुदेका छन्, त्यो भन्नै नसकिने प्रधानमन्त्री ओलीले भने। उनले इज्जत कमाउन गाह्रो भए तापनि जान धेरै बेर नलाग्ने बताएका छन्। उनले थप भने तपाईँहरूले जुन पार्टी छाड्नुभयो त्यस्ताको पनि अझै मान्छे लागेका छन्। अलिअलि कस्तो अचम्म, अझै अलमल गरिरहेका छन्। इज्जत कमाउन गाह्रो छ, गुमाउन सजिलो छ। एउटा बदमासी गर्यो भने जिन्दगीभरि बनाइएको इज्जत एकैपटक ध्वस्त हुने प्रधानमन्त्री ओलीले बताएका छन्। उनले आफू नेतृत्वको सरकारले देश विकासको पक्षमा काम गरेको र विकासको लहर ल्याएको भन्दै रवि लामिछानेप्रति उनले आक्रोश पोखेका छन्। दर्शक महानुभावहरू, यता भने दुई पटक राष्ट्रपति भएको व्यक्तिले पार्टीमा समस्या खडा गर्छ भन्ने कल्पना पनि नगरिएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुई पटक राष्ट्रपति बनाइएको व्यक्ति अहिले आएर पार्टीमा समस्या खडा गरेको बताएका छन्। च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले विद्यादेवी भण्डारीप्रति लक्षित गर्दै असन्तुष्ट पक्षको भेला गराएको आरोप लगाएका छन्। पार्टीले दुई दुई पटकसम्म राष्ट्रपति बनायो, त्यस्तो व्यक्ति फर्किएर पार्टीमा समस्या खडा गर्नुहुन्छ भन्ने कुरा पार्टीले कल्पना पनि नगरेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। उहाँ आएर पार्टीलाई सहयोग गर्नुपर्ने, एकतामा जोड दिनुपर्ने थियो, तर उहाँले पार्टीका बारेमा नबोल्ने र सङ्गठनमा हारेकाहरूलाई भेला गर्नुभएको छ। उनले भनेका छन्, मदन भण्डारीको अर्को वर्ष आउने जन्मदिन मनाउन पार्टी कार्यालय खोलेको प्रति पनि ओलीले आपत्ति जनाएका छन्। उनले पार्टी विरुद्ध सक्रिय भएर असन्तुष्ट पक्षको भेला गराइरहेको समेत आरोप लगाएका छन्। अध्यक्ष ओलीले नेकपा एमाले कसैको सदस्यता नखोसेको पनि बताएका छन्। पूर्व राष्ट्रपतिले फैसलाको भ्रममा नपर्न पनि आग्रह गरेका छन् र उहाँ विद्यादेवी भण्डारीको सदस्यता पार्टीले खोसेको होइन, राष्ट्रपति हुने बेलामा उहाँले परित्याग गर्नुभएको हो। परित्याग गरेरै राष्ट्रपति हुनु जानु पर्दछ उनले भनेका छन्। सदस्यता छाडेर जानु भएको हो, कर्मचारीलाई झुक्काएर रसिद लिएर त हुँदैन नि। त्यत्रो राष्ट्रपति भएको व्यक्तिलाई कर्मचारीले रसिद काटिदिएको होला, तर त्यसरी लिने होइन, उनले भनेका छन्। अध्यक्ष ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 2072 सालमै सदस्यता त्याग गरेको बताएका छन्। उहाँले 2072 कार्तिकमै सदस्यता परित्याग गर्नुभएको हो। सदस्यताको माया थियो भने राष्ट्रपति हुनु नजानु पर्ने थियो नि। सदस्यता छोडेर राष्ट्रपति हुन जाने अनि अहिले सदस्यता दाबी गरेर हुन्छ भन्दै विद्यादेवी भण्डारीलाई धम्की दिएका छन्। नभएको सदस्यता नवीकरण हुँदैन, उनले भने। सदस्यताका लागि विद्यादेवी भण्डारी प्रक्रियामा पनि नआएको गुनासो केपी शर्मा ओलीको भनाइरहेको छ। दर्शक महानुभाव, यसैबीच यता केपी शर्मा ओली सरकारको वैधानिकतामाथिको रिटमा कारण देखाउ आदेश जारी भएको छ। 11 गते छलफलका लागि बोलाइएको छ। सत्तारूढ दल गठबन्धनबाट जनता समाजवादी पार्टी जसपा र नागरिक उन्मुक्ति पार्टी नाउपाले समर्थन फिर्ता लिएको एक महिनाभन्दा बढी समय बितिसक्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नलिएको भन्दै उनको सरकारको संवैधानिक वैधानिकतामाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। अधिवक्ता वीरेन्द्र केसीले बुधबार दायर गरेको रिटमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले संवैधानिक आधार गुमाइसकेकाले यसलाई कामचलाउ घोषणा गर्न र नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्न परमादेशको माग गरिएको छ। उक्त मुद्दामा शुक्रबार तोकिएको पेशीमा न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले कारण देखाउ आदेश जारी भएको र 11 गते विपक्षीलाई छलफलका लागि बोलाइएको सर्वोच्च अदालतका सहायक प्रवक्ता समेत रहेका उपरजिस्ट्रार निरञ्जन पाण्डेले जानकारी दिएका छन्। दर्शक नेता नक्कली शैक्षिक प्रमाणपत्रको धन्दा चलाउने कणेल पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीबाट निलम्बन गरेको छ। नक्कली शैक्षिक प्रमाणपत्रको मुद्दामा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका बागमती प्रशिक्षण विभागका संयोजक हरिप्रसाद कणेललाई पार्टीले निलम्बन गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय अनुशासन आयोगले कणेललाई कुनै पनि जिम्मेवारीमा नरहने गरी निलम्बन गरेको छ। हाल आएका सूचनाहरूको आधारमा नेपाल सरकारको आध्यात्मिक कानुन विपरीतका कार्यहरू नक्कली शैक्षिक प्रमाणपत्र छपाईमा संलग्न भनी रूपन्देही जिल्ला प्रहरी कार्यालयबाट पक्राउ गरिएको सूचना प्राप्त आएको भएको हुँदा सो विषयमा प्रहरीको आवश्यक छानबिन र अनुसन्धानका क्रममा सहजता पुर्याउने उद्देश्यका साथै प्रमाणित भएमा अन्य थप कारवाही समेत हुन सक्ने गरी हाल तपाईँहरूले पार्टीको कुनै पनि जिम्मेवारीमा नरहने गरी निलम्बन गरिएको जानकारी गराउँदछौँ। आयोगका कार्यवाहक प्रमुख रमाकान्त रिमालले कणेललाई पठाएको पत्रमा भनिएको छ।
दर्शक महानुभावले, यसबीच यता कोरियाको E7 भिसामा श्रमिक पठाउने जिम्मा फेरि म्यान पावरलाई दिने तयारी गरिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले दक्षिण कोरियाको E7 भिसामा म्यान पावर कम्पनी मार्फत श्रमिक पठाउने कार्यविधि बिउताएका छन्। गणतन्त्र कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 दोस्रो संशोधन गर्दै उनले यो व्यवस्था बिउताएका हुन्। भण्डारीले अघिल्लो पटक मन्त्री हुँदा नै यस सम्बन्धी कार्यविधि ल्याएका थिए। चौतर्फी विरोधपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सो कार्यविधि लगायत श्रमिक हित विपरीत ल्याइएका व्यवस्था कार्यान्वयन नगर्न निर्देशन दिएका थिए। डोलप्रसाद अर्याल डीपी अर्याल श्रम मन्त्री भएर आए लगत्तै मन्त्री भण्डारीले गरेको सो व्यवस्था खारेज गरिदिएका थिए। अर्यालले खारेज गरिदिएको उक्त कार्यविधि पहिलो संशोधन भनी यसअघि पनि मन्त्रालयले सार्वजनिक गरेको थियो। यस मन्त्रालयको वेबसाइट मार्फत हटाइएको थियो। यही साल असार 9 गते दोस्रो संशोधन गरी फेरि सार्वजनिक गर्दै मन्त्री भण्डारीले म्यानपावर मार्फत कोरियाको E7 भिसामा श्रमिक पठाउने व्यवस्था बेउताएका हुन्। कार्यविधि अनुसार E7 भिसामा श्रमिक पठाउँदा B2B अर्थात् यहाँका म्यानपावर र कोरियाका रोजगारदाता संलग्न हुनेछन्। यो सँगै अब कोरियाको E7 भिसाका नाममा म्यानपावर कम्पनीहरूले युवाहरूसँग लाखौं रकम असुली गर्ने चिन्ता बढेको विपिन गुरुङ नेतृत्वको NRN NCC दक्षिण कोरियाका उपाध्यक्ष सामराज तिमल सिन्हाले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता देशको स्वतन्त्रतामाथि छिमेकी राष्ट्रबाट भएको हस्तक्षेपको स्वीकार्य नहुने माधव कुमार नेपालले बताएका छन्। दर्शक महानुभावहरू, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले लिपुलेकबाट सीमापार व्यापार गर्ने बारेमा भारत र चीनबीच भएको द्विपक्षीय सम्झौतालाई अस्वीकार गर्नुपर्ने बताएका छन्। पार्टी केन्द्रीय कार्यालयमा आज आयोजित नेकपा एकीकृत समाजवादी पार्टी र विद्रोह नेकपा राष्ट्रिय एकता अभियान एकता सभालाई सम्बोधन गर्दै उनले दुई देशबीच हालै सम्पन्न सम्झौताले नेपाली भूमिमाथिको अतिक्रमण तथा देशको स्वतन्त्रतामाथि छिमेकी राष्ट्रबाट भएको हस्तक्षेप स्वीकार्य नहुने बताएका छन्।